महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।
वामहरूको लागि लाल किल्ला दावी गरिएको दोलखामा यसपटक पूर्व जीविस सभापति समेत रहेका खड्काले वाम गठबन्धनलाई कडा चुनौती दिएका छन्। खड्काको विरुद्धमा उत्रिएका एमालेका पूर्व सभासद समेत रहेका गुरुङ भने आफू विजयी हुने मनस्थितिमा रहे पनि जनता भने यसपटक नयाँ अनुहारको उम्मेद्वार जिताउने पक्षमा रहेको पाइन्छ। चुनावमा विकासका मिठा नारा लिएर आउने, चुनाव जितेपछि गाउँ नफर्कने नेतालाई यसपटक मत नदिने सोचमा छन् दोलखाली जनता।
जसले हामीलाई राम्रो गर्छन्, जसले हामीलाई राम्रो शान्ति सुविधा दिन्छन् उसैलाई।
हाम्रो अपाङ्ग साथीहरूलाई अपाङ्गहरूको हित गर्ने उम्मेदवारलाई चाहिँ भोट हाल्ने हाम्रो प्रतिबद्धता छ।
यो चुनावबाट 5 वर्ष डग नबजाउने सरकार, स्थायी सरकार बनोस् भन्ने अपेक्षा राख्छु।
त्यसको स्वच्छ छवि भएको व्यक्तिलाई चाहिँ म भोट हाल्न चाहन्छु।
जनताको सानोभन्दा सानो कुरा ख्याल गर्न सक्ने र चुनाव अगाडि प्रतिबद्धता बोकेर आउने, चुनाव पछाडि कोठा बस्ने खालको नेतालाई चाहिँ साइड लगाएर जो जनतासँग प्रत्यक्ष रूपमा चाहिँ चुनाव अघि जस्तो व्यवहार त्यस्तै व्यवहार पछि गर्न सक्ने व्यक्तिलाई छान्ने हो।
दोलखाको प्रदेशसभा क को लागि स्थानीय तहको निर्वाचनमा मेलुङ गाउँपालिकाको अध्यक्ष पदमा झिनो मतान्तरले पराजय भोगेका कांग्रेसका युवा नेता लामा र वाम गठबन्धनको तर्फबाट 2070 को संविधान सभामा पराजय भोगेका माओवादीका नेता विशाल खड्का प्रतिस्पर्धा गर्दैछन्। दुवै उम्मेद्वार युवाहरूका लागि सशक्त र प्रभावशाली नेता भएका कारण पनि क्षेत्र नम्बर कमा कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। क्षेत्र नम्बर कमा भएका अहिलेसम्मको संसदीय निर्वाचनमा स्वर्गीय भीमबहादुर तामाङ बाहेक अहिलेसम्म कांग्रेसले जित निकाल्न सकेको छैन। प्रदेशसभा खमा भने कांग्रेसका प्रभावशाली नेता केशव चौलागाईले एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। क्षेत्र नम्बर ख को अर्को रोचक प्रसंग भने एमाले दोलखाको 5औं नम्बरभित्र गणना गरिएका प्रभावशाली नेता लालबहादुर केसीले अन्तिम समयमा टिकट नपाएपछि एमालेबाट उम्मेदवारी दिएका छन्। अहिलेसम्म क्षेत्र नम्बर खमा कांग्रेसले कुनै जित हासिल नगरे पनि एमालेको बागी उम्मेद्वारको रूपमा हेरिएका केसीले वाम गठबन्धनको मत तान्न सक्ने भएकाले क्षेत्र नम्बर खमा कांग्रेस विजयी हुने आंकलन पनि गरिएको छ। कांग्रेसका चौलागाई फरक क्षेत्रको भएका कारण पनि क्षेत्र नम्बर खमा चौलागाईलाई मतदाता फकाउन सकस भइरहेको छ। 1,47,878 मतदाता रहेको दोलखामा उम्मेद्वारहरूले निर्वाचन परिणामलाई आफ्नो पक्षमा पार्न विपक्षी दलका नेता कार्यकर्ता आफ्नो पार्टीमा भित्र्याउन व्यस्त रहेका छन्। दोलखाको निर्वाचनका लागि 94 मतदान स्थलमा 190 मतदान केन्द्र कायम गरिएको छ। 190 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको लागि सबै तयारी भइसकेको जिल्ला निर्वाचन अधिकृत सच्युत राज उप्रेतीले जानकारी दिए। दुईजनाको ज्यान जाने गरी भएको यस अघिको स्थानीय तहको निर्वाचनलाई लिएर दोलखामा सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्रको रूपमा निर्वाचन आयोगले गणना गरेको छ। दोलखामा हुने निर्वाचनका लागि एमाले र माओवादीको गठबन्धन एकातिर छ भने कांग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक मोर्चालाई नयाँ शक्तिले सघाएको छ। सुरज बस्नेत, दोलखा।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।